कुलमानजी हामीले के सपोर्ट गर्नुपर्छ हजुरलाई? यस्ता होइन, खुकुरी लिएर काटा काट हुन्छ, यहाँ जिउमा रगत उम्लिरहेछ।
को मुद्दा
कुलमानलाई किन जेल हाल्दैनन् त? हाल्नुन् त, हाल्नुन् त, आमाको दुध खाएका हुन् भने हालुन्, राजालाई लगेर जेल हालुन् न, ल्याकत छ भने हेरौँ। होइन भने यिनीहरूलाई कसरी हाल्नुपर्छ हामीलाई थाहा छ क्या। अस्तिको र्याली दुर्गा दाइले ल्याएको र्याली होइन, त्यो स्वतः स्फूर्त जनताको र्याली हो। त्यो फ्रस्ट्रेसन एयरपोर्टमा पोख्या त्यो जब त राजालाई स्वागत गर्ने, भोलि राजगद्दी आउँछ भने के हुन्छ हालत?
एयरपोर्टमा के को
टिक्छन् यिनीहरू, खुकुरी लिएर जनता बाहिर निस्किन्छन्, राजालाई हाल्नु न जेल। प्रचण्डलाई त गोली हान्नुपर्ने हो, त्यत्रा मान्छे मारेर प्रचण्ड गएर अहिले राजगद्दीमा राजा, छोटे राजा भएर बस्ने। के नापे यिनीहरूले, के नापे यो देशमा?
छ नि त गणतन्त्रमा
वाक स्वतन्त्रता खै लएर थुन्या थुने छ, भागा भाग। अबको विद्रोह कस्तो विद्रोह हुन्छ यिनीहरूले देख्छन्। अब यिनीहरूले आफूले हालेको त्यो जुन जालो हुन्छ, खनेको खाल्टो, त्यसमा यिनीहरू पर्दैछ।
राजालाई जेल हाले
जेल हाल्यो भने त अझै राम्रो हुन्छ, झन् भड्किन्छ। यिनीहरू चाहिँ भागा भाग हो, यो बङ्गलादेश स्टाइल, श्रीलङ्का स्टाइल त्यही दिन हुन्छ। भाइमारा भन्नुहुन्छ, राजालाई भाइमारा हो भने उहाँ प्रधानमन्त्री हुँदा किन छानबिन गर्नु भएन? राजा भाइमारा हो भने उहाँ चाहिँ के मारा त? पचासौँ हजार जनता मार्ने चाहिँ उहाँ चाहिँ के त? त्यत्तिकै राखेको छ, किन टुडी खेलमा झुन्डाइएको छैन? हुँदैन, यस्तो तरिकाले छोड्न देश हुँदैन, ठुलो विद्रोह हुन्छ देश। यो भनेको व्यवस्था परिवर्तनकै विद्रोह हुन्छ, मिलेर खाने, मिलेर बाँडेर खाने। तिनवटा मन्त्री दिएर माओवादीलाई पनि सरकारमा ल्याउने भन्ने के हो त? What is this? Rana शासनै ठिक थियो जस्तो लाग्छ कहिलेकाहीँ त, यिनीहरूलाई डिसिप्लिनमा राख्नलाई क्या।
गणतन्त्र हो नि सर, कस्तो गणतन्त्र भन्नुहुन्छ?
अलमल्ल तन्त्र भयो क्या, पजल तन्त्र भयो, कार्यकर्ता तन्त्र भयो, लुट तन्त्र, यो त गणतन्त्रको अपव्याख्या हो। यो आसेपासे तन्त्र, झोले तन्त्र हो यो। दीपक खड्कालाई मन्त्री त होइन, मान्छे पनि गन्दिनँ क्या, ऊ आफै भ्रष्टाचारी हो।
कसरी भन्नुहुन्छ मन्त्रीलाई भ्रष्टाचारी भन्ने? त्यो त मिलाइसक्नु भयो होला नि।
अनि त्यस्तालाई लगेर मन्त्री बनाउने, अनि उसैले भनेकोमा हामी मान्छौँ? जनता हौँ हामी, मान्दैनौँ। जनताले फालेका राजा होइनन् क्या, यी सात दलले फालेका राजा हुन्, यिनीहरूले नै ल्याएर राख्नुपर्छ। अझ म त प्रचण्डलाई के भन्न चाहन्छु भने, तिमीले पचासौँ हजार मारेर राजा फाल्यौ, अब बुद्धिमानी अपनाउँछौ भने ल्याएर राजा राख, तिम्रै अग्रतामा ल्याएर राजा राख भन्। यति सहज राजा यहाँ त ब्लड सेड हुन सक्थ्यो, ठुलो ब्लड सेड हुन सक्थ्यो देशमा।
सेनाले जनतालाई साथ दिन्छ कि सरकारलाई साथ दिन्छ जस्तो लाग्छ?
सेनाले विज्ञप्ति निकालिसक्यो त, सेना सरकारको होइन जनताको भन्। जनताले जे चाहन्छन् त्यो गर्नु पनि पर्छ। एमाले र काङ्ग्रेस मिल्नु, माओवादी एकै ठाउँमा आउनु भनेको के हो त? अब हामी जनता एक ठाउँमा आउनु परेको परेन आफू बस्नको लागि। काङ्ग्रेस र एमाले शुद्ध मिले, अब हुँदा हुँदा माओवादी शुद्ध मिल्दैछ भनेपछि यिनीहरूले जे पनि क्या लाज सरम घिन भन्ने यिनीहरूलाई छैन, यिनीहरू जुन हदसम्म पनि गिर्न तयार छन्। यही ल्याउनलाई हो गणतन्त्र। 17,000 50,000 मान्छे मारेर उहाँको अभिव्यक्ति हेर्नुहोस् त, पुल त भत्के, मन्दिर भत्के, हाम्रा सेनाले एक महिनामा सबै रिकभर गर्छन् भनेर पनि भाषण छाड्नु भएको छ। तर खै त ऊ ब्रिटेनमै हेर्नु, ब्रिटेनमा राजा रिस्टोर भएको हुन् होइन, फ्रान्समा राजा रिस्टोर भएका हुन्, ब्रिटेनमा चार्ल्स सेकेन्ड रिस्टोर भएका हुन्। हिजै मात्रै म कम्बोडिया पुगेर आएको छु, त्यहाँ राजा आएका हुन्, रिस्टोर गरिएको हो। भर्खरैको इतिहास हेर्नुहोस्, नर्वेमा राजा रिस्टोर गरेको, स्पेनमा राजा रिस्टोर गरेको चलिरहेछ त। हावा फुस्किसकेको छ, हावा गणतन्त्रवादीहरूको हावा फुस्केर।
आज यति सुन्दर गणतन्त्रमाथि यो प्रहार के हो यो?
अब यो राजा जस्तो कन्स्टिट्युसनल मोनार्की राख्दाखेरि के हुन्छ त, एटलिस्ट डर हुन्छ क्या, अभिभावक हुन्छ, माथि बाउ छन्, बाउले के भन्छन् भन्ने कुरा चाहिँ डर हुन्छ र यिनीहरूले जे मन लाग्दो त्यही गर्दैनन्। यो भ्रष्टाचारको सीमा लिमिटै क्रस भइसक्यो भ्रष्टाचारको। हिजो इन्डियाको न्युजले केपी ओलीको यहाँ यति छ भनेर निकालिसक्यो, होप भन्ने नै छैन यिनीहरूबाट। पिनालाई कतिचोटि पेल्नुहुन्छ भने एकचोटि पेलेपछि तेल निस्किन्छ क्या, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटिसम्म सुँगुरले पनि खान लायक छैन अब यो।
छैन
होइन, हामीलाई त यिनीहरूले सहयोग गरेको भए हामी किन उफ्रिरहेको छौँ त?
कि त प्रत्येक
उन्नत गणतन्त्रमा जाउँ भनेर हामी त लागेको लागै छौँ त। प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउँदा हुन्छ होइन, सहयोग गर्नु न खै।
उहाँहरूले सहयोग गर्नुहुन्न त्यसो भए?
उहाँले त खालि 65 वर्ष भइसक्यो, आफ्नै तिनजनाले बाँडीचुँडी म्युजिकल चेयर बनाएर बस्नु भएको छ। अब देशको अब त अन्तिम विकल्प आइसक्यो, हुक अर क्रुक देशलाई बचाउनु पर्ने स्थिति छ। देश सकिसकेको छ। 62 63को त्यत्तिकै एकै दिनमा भयो त, लडाइँ त 19 दिन लाग्यो हो, पहिलेदेखिको तयारी हो, 10 वर्ष त गृहयुद्ध गरेको तयारी हो त्यो। राष्ट्र चेन्ज हुनलाई चाहिँ समय लाग्छ क्या। प्रत्येक व्यक्ति, प्रत्येक युवा, प्रत्येक घरका सबैजना चाहिँ उठेर हामी यसमा घुमिनुपर्छ। अब अहिले राजावादी मात्रै होइन, अब राष्ट्रवादीदेखि लिएर सबै देशलाई माया गर्ने एक ठाउँमा आउँदैछन्।
जस्तो भनेर भन्नुभयो उहाँले, यति कमजोर छ र गणतन्त्र?
ठुलो विद्रोह हुन्छ, आफू बच्नको लागि जे पनि गर्छन्। It's a ridiculous situation of our country. जग बलियो हुनु पर्यो नि त टेक्नोलोजी होइन। यिनीहरूले राम्रा काम गरेकै छैनन्, एउटा मात्रै राम्रो काम गर्दा त ऊ बालेनलाई हाई हाई गरेका छन्, हर्केलाई हाई हाई गरेका छन् होइन। जनतावादी हुन पर्यो क्या, देशलाई नेक्स्ट लेभलमा लानु पर्यो। एलन मस्कले गएर अन्तरिक्षबाट मान्छे एकजनालाई बचाएर लिएर आयो, हाम्रा त लाखौँ मरेका छन्, भ्यालु नै छैन।
हाम्रो त लाखौँ
भेडा बाख्रा सर कुकुर 15वटा पालेका छन्, तर जनताको चाहिँ भ्यालु छैन, कुकुरको जति पनि भ्यालु छैन जनताको।
कुकुरको जति पनि भ्यालु छैन।
त्यो कारणले चाहिँ we have to change change change.
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको संवैधानिक राजा भनिरहेछन् नि आज।
राष्ट्रपति हुनसक्छ, त्यो त एकदम बेस्ट हुन्छ, किन भन्दा देशमा चाहिँ एकजना अभिभावक चाहिन्छ र डर पनि हुनुपर्छ क्या। अहिले पार्टीहरू राजा भएको भए यतिसम्म लिप्त हुन्थेनन् क्या यिनीहरू। अलिकति अङ्कुश, अब घरमा पनि बुवा, हामी बुवा भएनौँ भन्ने चाहिँ फ्रिडम जस्तो लाग्छ क्या हामीलाई। तर तैँले यो गल्ती गरेको छस् है छोरा भन्ने मान्छे एकजना भयो भने हामी सही ट्र्याकमा हिँडिन्छ। त्यो चाहिँ देशलाई चाहिएको छ। के हो त, what is this? KP ओलीले देखाउँछु पक्लास भनेका छन्, तिनले के देखाउँछन्?
अघि तपाईँ
किन हाल्ने? बोल्न पाइँदैन, गणतन्त्र भनेको चाहिँ बोल्न पाइँदैन। यिनीहरू चाहिँ जे पनि बोल्न हुने, जे पनि गर्न हुने, उखान टुक्का हानेको हाने, नचाहिने नचाहिने कुरा गर्ने। हाम्रो प्रधानमन्त्रीज्यू, उहाँका सेना मेना यी मन्त्री भएकाहरू त्यस्तै कुरा गर्छन्, काम गरेकालाई पनि लहटेको लहटै छन्। के खोजेको त? भ्रष्टाचार गर्न नपाएर हो कि डरले थुरथुर कापेर अब राजा आउलान् भन्ने डरले एभ्रिडे मिटिङ भनिसकेँ त मैले।
लागि
अब यी तिनटै मिलेर विद्रोह गर्ने जतिलाई लहट्ने, हान्ने, ठोक्ने होला नि त।
परराष्ट्र मन्त्री आर्जु देउबा राणा भारत जानुभएको थियो, थाहा पाउनुभयो तपाईँले पनि, करिब 2 हप्ता बस्नुभयो।
थाहा पाएँ,
तर भारतको एउटा परराष्ट्र सचिवले समेत भेटवार्ता दिएन रे।
भेटवार्ता दिएन अनि उहाँले दिएन। अब यस्तो स्थिति छ। राजा गएको भए के हुन्थ्यो त्यो ठाउँमा भन्नु न? विश्वभरि गयो, Nepal is corrupted and fraud भनेर भनिदियो। ए बाबा, हजुर पनि राजा हुँदै जन्मे होइन, म पनि राजा हुँदै जन्मे। के गाह्रो थियो त हामीलाई? केही गाह्रो थियो? सबै कुरा चाहिँ टाइम एन्ड अगेनले थाहा हुने हो क्या। राजा धेरै देशमा छन् विश्वमा, तर यिनीहरूका कार्यकर्ता पनि वाक्क दिक्क भइसके, अब सबै यही विद्रोहमा सामेल हुन्छ। अहिले हेर्नु न, माहौल हेर्नु त, कार्यकर्ता यिनीहरूका कार्यकर्ताले शुद्ध यिनीहरू फटा हुन् भनिसके होइन, भ्रष्टाचारी हुन्, यिनीहरूले देशलाई कुनै उँगो गतिमा होइन उँधो गतिमा मात्रै लैरहेका छन्, हाम्रो देशको भविष्य छैन भन्ने सबैले बुझिसके, बच्चा बच्चाले बुझिसके। बच्चा बच्चाका भाषण हेर्नुहोस् अहिले। आइडियोलोजीमा त गगनजी भन्दा धेरै माथिको नेता त रवि लामिछाने लाग्छ। Every Nepalese should be ready for next revolution. हामी सबै तयार हुनुपर्छ। यिनीहरूलाई लहटिसकेपछि चाहिँ हामी टेबल टक गर्छौँ र कुन चाहिँ व्यवस्था ठिक हुन्छ, राजा ल्याउँदा ठिक हुन्छ कि उन्नत गणतन्त्रमा जाँदा ठिक हुन्छ, त्यो चाहिँ टेबलले डिसिजन। गणतन्त्र यस्तो हुन्छ, जनतालाई मात्रै हुने चिज चाहियो नि त। जनतावादी त कोही पनि भएनन् क्या यहाँ त। यहाँ त माथि बढेका ऊ चन्द्र ढकाल कहिले तल नझर्ने, यी माडेहरू कहिले तल नझर्ने, जनता मात्रै पिस्लेको पिस्ले, पिस्लेको पिस्ले। धर्म यहाँ छिराएर हुन्छ। अब युएसएड बन्द हुने बित्तिकै खै क्रिस्चियन सब भागाभाग भइसक्यो, सब हिन्दूमा आइसके। अस्ति एउटा न्युज हेरेको थिएँ, कतिजना हिन्दू प्रवेश गर्यो भनेर। ट्रम्पलाई धन्यवाद दिन चाहन्छु म त, युएस एडको पैसा बन्द गरे, भिखारीहरूलाई भिख दिन बन्द गर्दा हुन्छ क्या।
किन सर?
एउटा कागज जलाएको भरमा लगेर थुनिरहेछन्,
तर प्रचण्डले त छोडिदिनु, यो लोकतन्त्रमा विरोध गर्ने विभिन्न तरिका हुन्छन् भन्नुभयो।
त्यो त नाटक हो नि। मैले मन्त्री त होइन, त्यसलाई मान्छे पनि मान्दिनँ, थुन्ने भए थुन। बालेनलाई एप्रिसिएट गर्ने हो, हर्कलाई एप्रिसिएट गर्ने हो, यिनीहरूकै पछि लाग्ने, यी फटाहरूको हामी पछि लागेर हुन्छ। अब बारले हान्छन् यिनीहरूलाई त, तिमीहरूलाई थुक्क तिमीहरूलाई हामीले भोट हाल्यौँ भनेर हाम्रा बाआमाले हान्छन्। अब पार्टीका बाहेकका नेताहरू चाहिँ ल्याउन मन छ, बाहेकका।
पार्टीका बाहेकका नेता, अहिलेसम्म दलमा भएका नेता होइन।
किन भन्दा स्कुलिङ त्यही छ, फेरि छैनन्, किन भन्दा हजुरको स्कुलिङ त्यही भयो नि त, कसरी हुन्छ पदमा जाने अनि लुट्ने भन्ने स्कुलिङ छ क्या।
किन दलभित्र राम्रा नेताहरू छैनन्, खुम्चिएर बसेका?
10 वर्ष बिना पार्टीको स्वतन्त्र ल्याएर चलाउन देश कस्तो बन्छ अनि हेर, प्र्याक्टिस त हो नि।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ विजय कणेल सर, स्वागत छ, नमस्कार। आजको मुद्दा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री कि राजा, यसमा मुद्दा अड्किएको छ र यी शासकहरू न प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री ल्याउने मोडमा नै छन्, न प्रत्यक्ष कार्यकारी राजा नै ल्याउने मोडमा छन्। आज नेपाली जनताहरू आक्रान्त भएको अवस्था छ। सडकमा एउटा होइन, दुईटा होइन, त्रिकोणात्मक भिड देखिएको छ। एउटा भिड छ अब गणतन्त्रलाई सुधारेर उन्नत लोकतान्त्रिकमा जानुपर्छ, अर्को भिड छ यही गणतन्त्रको लागि लड्नुपर्छ, अर्को भिड छ राजतन्त्र ल्याउनुपर्छ। यसमा हजुरको भनाइ के छ?
ठ्याक्कै भन्दा राजतन्त्र राजा भन्दा पनि देशमा सुशासनको एकदमै खाँचो छ। किन भन्दा अहिले हेर्नुहोस् त, देश ध्वस्त भइसकेको छ आर्थिक रूपमा, राजनीतिक रूपमा। राजनीति स्टेबिलिटी भएन, पोलिटिकल स्टेबिलिटी यो देशमा नभएकै कारणले अहिले सडकमा यत्र युवाहरू आउनु परेका, यत्र जनताहरू उत्रिनु परेका हो होइन। सबै यो ल्याएको केले त कुशासनले गर्दाखेरि आएको हो। त्यसैले ठ्याक्कै भन्नुपर्दा अब जस्तो विगत हेरौँ न होइन, एमालेका मदन भण्डारीले पनि एउटा राजा रहँदैमा यो देशमा चाहिँ केही आपत्ति पर्दैन, तर यी भ्रष्टाचारीहरू हुनु भएन, भ्रष्टाचारीहरू चाहिँ सखाप पार्नुपर्छ भनेर भन्नुभएको छ। बीपी कोइरालाको हेर्नुहोस्, एउटा देशमा राजा चाहिन्छ नै भनेर उहाँका धेरै अभिव्यक्तिहरू छन् होइन। अब यहाँ त देख्नुभयो नि, एउटा रासपा आउँदैमा काङ्ग्रेस एमाले मिल्न पुगे भने अहिले राजाको एउटा मन्तव्यले चाहिँ काङ्ग्रेस एमाले माओवादी मिलेर अहिले ठ्याक्क दुईटा धारमा भएको छ देश, एउटा राजावादी, एउटा गणतन्त्रवादी। यो केले गर्दा त एउटा चाहिँ हामीलाई, मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ एउटा चाहिँ टपमा चाहिँ हाम्रो अभिभावक हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय एउटा जस्तो आज तपाईँ बोल्नुभयो,
अब यिनीहरूले त सुन्नुहोस् न, अब गणतन्त्रको कुरा गरौँ, गणतन्त्र खै त यही ल्याउनलाई हो गणतन्त्र। 17,000 50,000 मान्छे मारेर हाम्रो प्रचण्डजीले गरेको यही देशको स्थिति यही ल्याउनलाई हो। भोलिपल्ट स्विजरल्यान्ड बनाउँछौँ। उहाँको अभिव्यक्ति हेर्नुहोस् त, यी पुल त भत्के, मन्दिर भत्के, हाम्रा सेनाले यी एक महिनामा सबै रिकभर गर्छन् भनेर पनि भाषण छाड्नु भएको छ। तर खै त अहिले उहाँको अभिव्यक्ति सुन्नुहोस्, भाइ मारा भन्नुहुन्छ।
ती भाषणहरू आज भाषणमै सीमित भयो। त्यसो भए
राजालाई भाइ मारा हो भने उहाँ प्रधानमन्त्री हुँदा किन छानबिन गर्नु भएन? राजा भाइ मारा हो भने उहाँ चाहिँ के मारा त? पचासौँ हजार जनता मार्ने चाहिँ उहाँ चाहिँ के त? उहाँलाई किन त्यत्तिकै राखेको छ? किन टुडी खेलमा झुन्डाइएको छैन त उहाँलाई? यस्तै गणतन्त्र यो देशको विक्षिप्त अवस्था बनाउनलाई उहाँलाई हामीले सहयोग गरे हो त 62-63को आन्दोलनमा? होइन नि। तर अहिले के छ त?
भनेको उहाँले गणतन्त्र जुन नाममा ल्याउनु भएको थियो त्यो नाममा आज झुट बोल्नुभयो।
होइन, राजा आउनु हुँदैन भन्ने के छ? विश्व इतिहास हेर्नुहोस्, विश्व इतिहासमा त धेरै देशहरू, ऊ ब्रिटेनमै हेर्नु, ब्रिटेनमा राजा रिस्टोर भएको हुन् होइन, फ्रान्समा राजा रिस्टोर भएका हुन् होइन, ब्रिटेनमा चार्ल्स सेकेन्ड रिस्टोर भएका हुन्। त्यस्तै गरी हिजै मात्रै म कम्बोडिया पुगेर आएको छु, त्यहाँ राजा आएका हुन्, रिस्टोर गरिएको हो। भर्खरैको इतिहास हेर्नुहोस्, नर्वेमा राजा रिस्टोर गरेको, स्पेनमा राजा रिस्टोर गरेको चलिरहेछ त।
त्यसो भए राजाको एउटा अभिव्यक्ति आइसके पछाडि गणतन्त्रवादी दलहरूको जुन यो छटपटाहट देखिएको छ,
हावा फुस्किसकेको छ, हावा गणतन्त्रवादीहरूको हावा फुस्केर एभ्री डे मिटिङमा छन् उनीहरू, कसरी लाने कसरी बचाउने भन्ने।
आज यति सुन्दर गणतन्त्रमाथि यो प्रहार के हो यो?
अब यो राजा जस्तो कन्स्टिट्युसनल मोनार्की राख्दाखेरि के हुन्छ त, एटलिस्ट डर हुन्छ क्या, अभिभावक हुन्छ, माथि बाउ छन्, बाउले के भन्छन् भन्ने कुरा चाहिँ डर हुन्छ र यिनीहरूले जे मन लाग्दो त्यही गर्दैनन्। यो भ्रष्टाचारको सीमा लिमिटै क्रस भइसक्यो भ्रष्टाचारको। हिजो इन्डियाको न्युजले केपी ओलीको यहाँ यति छ भनेर निकालिसक्यो अस्ति, यति भ्रष्टाचार गरेर बुढाबुढीको नाममा यति छ भने त्यत्तिकै त भनेन होला होइन। सबै नेताहरूको भ्रष्टाचारको फाइल ठुल्ठुला छन्, खोलेका छैनन्। सांसदमा किन छानबिन गर्ने भनेर यी एमालेकै नेता उफ्रिरहेछन्, कसले छानबिन गर्न सक्छ, किन छानबिन गर्ने, को छ यहाँ छानबिन गर्ने भनेर धम्की दिनुभएको छ। नाम त ठ्याक्कै नभनौँ, हेर्दा थाहा हुन्छ होइन। देश अब कहाँ पुग्छ त? यो त भोलि त देशै रहँदैन होइन।
जस्तो आजको अवस्थामा चाहिँ तपाईँले भन्दै गर्दा एउटा जुन तपाईँहरू जस्तो व्यक्तिहरू यी गणतन्त्रवादी शासकहरूलाई हटाएर प्रत्यक्ष कार्यकारीतर्फ जानुपर्छ भन्नुहुन्थ्यो, तर आज यो आजादी देखिसके पछाडि कि त
होइन, हामीलाई त यिनीहरूले सहयोग गरेको भए हामी किन उफ्रिरहेछौँ त? उन्नत गणतन्त्रमा जाउँ भनेर हामी त लागेको लागै छौँ त। प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउँदा हुन्छ होइन, सहयोग गर्नु नखै उहाँले त खालि 65 वर्ष भइसक्यो आफ्नै तिनजनाले बाँडीचुँडी म्युजिकल चेयर बनाएर बस्नु भएको छ।
उहाँहरूले सहयोग गर्नुहुन्न त्यसो भए?
अब देशको अब त अन्तिम विकल्प आइसक्यो, हुक अर क्रुक देशलाई बचाउनु पर्ने स्थिति छ। देश सकिसकेको छ, के छ उत्पादन, के छ रोजगारी, कहाँ छ?
भनेको यसमा एकैछिन पछाडि चर्चा गरौँला।
हजुर,
आजको आवश्यकता भनेको अब विद्रोह नै हो।
विद्रोह अब चाहिँ ठुलो विद्रोह हुन्छ देशमा।
कस्तो किसिमको विद्रोह हुन्छ सर?
अब यो भनेको व्यवस्था परिवर्तनकै विद्रोह हुन्छ, के आउँछ त्यो भविष्यले भन्छ। अहिले ठ्याक्कै यसरी नभनौँ, अब सबै तत्त्वहरू लागेका छन् होइन, गणतन्त्र भन्दा
अहिलेका ठ्याक्क तपाईँको भाषामा चाहिँ अहिलेका शासकहरू परास्त हुन्छन्, कुन व्यवस्था आउँछ थाहा छैन।
परास्त हुन्छ। यी भ्रष्टाचारीहरूलाई त लगेर कोच्नै पर्छ, कोच्नै पर्छ। अब चाहिँ देशमा हुँदैन, यस्तो तरिकाले छोड्न देश हुँदैन। प्रत्येक व्यक्ति, प्रत्येक युवा, प्रत्येक घरका सबैजना चाहिँ उठेर हामी यसमा घुमिनुपर्छ, देश बचाउनुपर्छ, मात्र देश बचाउनु पर्ने स्थिति छ अहिले।
यी काङ्ग्रेस एमाले माओवादीले गरेनन् भनेर गणतन्त्रलाई नै सुधारेर लान्छौँ, व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्छौँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत अब यो व्यवस्थालाई फालेर चाहिँ कोर्स करेक्सनको बाटोमा जानुपर्छ, अर्को कोर्समा जानुपर्छ भन्ने लाइनमा हुनुभयो।
पर्छ भन्ने लाइनमा छन्, सबैजना छन्। अब अहिले राजावादी मात्रै होइन, अब राष्ट्रवादीदेखि लिएर सबै देशलाई माया गर्ने एक ठाउँमा आउँदैछन्। ठुलो विद्रोह हुन्छ, ठुलो मासमा मान्छे आउँछन्।
जस्तो तपाईँ पनि एउटा युवा हुनुहुन्छ, रवि लामिछानेको जुन अभिव्यक्ति आयो, यी कङ्ग्रेस र एमाले जुन सरकार बनाए, अशोभनीय सरकार बनाए, यो सरकारको कारण आज देशमा भ्रष्टाचार कुशासन बढेको छ। यिनीहरूले यति ठुलो खाल्टो खने कि त्यो खाल्टो यिनीहरू त्यही खाल्टोमा पर्छन् भनेर भन्नुभयो उहाँले।
जे पनि गर्ने, आफू बच्नको लागि जे पनि गर्छन् यिनीहरू, आफू बच्नको लागि। काङ्ग्रेस र एमाले शुद्ध मिले, अब हुँदा हुँदा माओवादी शुद्ध मिल्दैछ भनेपछि यिनीहरूले जे पनि क्या लाज सरम घिन भन्ने यिनीहरूलाई छैन, यिनीहरू जुन हदसम्म पनि गिर्न तयार छन्। त्यो भनेको के हो त भन्दा देश सकिनु हो। अब यिनीहरू कोही पनि अपोजिसनमा नबस्ने, सबै मिलेर खाने, मिलेर बाँडेर खाने। अब तिनवटा मैले त सुनेको थिएँ, तिनवटा मन्त्री दिएर माओवादीलाई पनि सरकारमा ल्याउने भन्ने सुनिरहेको छु मैले। के हो त? What is this? It's a ridiculous
यति कमजोर छ र गणतन्त्र,
pathetic situation of our country क्या।
यति कमजोर छ र गणतन्त्र, कति आत्तिएका शासकहरू।
गणतन्त्र कमजोर होइन, यो टेक्ने ठाउँै छैन यिनीहरूलाई। जग बलियो हुनु पऱ्यो नि त टेक्नलाई, जगै छैन होइन। यिनीहरूले राम्रा काम गरेकै छैनन्। एउटा मात्रै राम्रो काम गर्दा त ऊ बालेनलाई हाई हाई गरेका छन्, हर्केलाई हाई हाई गरेका छन् होइन। जनताले सबैले साथ दिन्थे, तर कुनै पनि पोइन्टबाट यत्तिका वर्ष भइसक्यो होप भन्ने नै छैन यिनीहरूबाट, हुँदैन क्या। अब पिनालाई कतिचोटि पेल्नुहुन्छ भने एकचोटि पेलेपछि तेल निस्किन्छ क्या। यिनीहरूलाई त प्रत्येकचोटि हामी 3 चोटि 4 चोटि 5 चोटि 6 चोटिसम्म पेलिसक्यौँ।
अब त त्यो सुँगुरले पनि खान लायक छैन।
सुँगुरले पनि खान लायक छैन अब यो, सुँगुरले पनि खाँदैन त्यो, केही पनि आउँदैन, रसै आउँदैन, भिजनै छैन। यो भिजन भएको त एकचोटिमा देखिहाल्छ नि, दुईचोटिमा देखिन्छ। ल एकचोटि सकेन नेक्स्ट चान्स दिन्छ क्या मान्छेले, कतिचोटि चान्स दिने त?
जस्तो
अब नो चान्स।
तपाईँहरूले युवा विद्रोह गर्नुभयो, सडकबाट ठुलै जमात उठाउनुभयो, आवाज उठाउनुभयो, त्यसलाई सरकारले टेरेन।
हामी उठाइरहेछौँ त्यही त।
अब तपाईँहरू पनि एक हिसाबले आज जो राजावादी राष्ट्रवादीहरू भनिएका छन् तिनीहरूले त अब के भनिसम्म भनिरहेछन् भने अब स्वतन्त्र युवाहरू पनि आउनुहोस्, राजालाई संवैधानिक
अब सबैजना आउनु पर्यो क्या यहाँ, वादी भन्दा पनि जनतावादी हुन पर्यो क्या, राजावादी व्यक्तिवादी होइन, जनतावादी हुन पर्यो।
राजालाई
देशलाई नेक्स्ट लेभलमा लानु पर्यो। 21औं शताब्दीमा हेर्नुहोस् न, दिनकै न्युज आउँछ, ऊ एलन मस्कले गएर अन्तरिक्षबाट मान्छे एकजनालाई बचाएर लिएर आयो, हाम्रा त लाखौँ मरेका छन्, भ्यालु नै छैन।
हाम्रो त लाखौँ खाडीमा मरिरहेछन्।
खाडीमा के घर घरै मरिरहेछन् क्या हजुरको। अब यिनीहरूलाई त मान्छेको भ्यालु नै भएन क्या। भेडा बाख्रा सर बरु भेडा बाख्रा कुकुर 15वटा पालेका छन् यिनीहरूले, यिनीहरूका घरमा गयो भने, तर जनताको चाहिँ भ्यालु छैन, कुकुरको जति पनि भ्यालु छैन जनताको।
छैन, कुकुरको जति पनि भ्यालु छैन।
त्यो कारणले चाहिँ we have to change change change. अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
के छ तपाईँको भनाइ? संवैधानिक
अब भोलि अन्तरिम सरकार भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनसक्छ होइन,
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको संवैधानिक राजा भनिरहेछन् नि आज।
राष्ट्रपति हुनसक्छ, त्यो त एकदम बेस्ट हुन्छ। किन भन्दा देशमा चाहिँ एकजना अभिभावक चाहिन्छ र डर पनि हुनुपर्छ क्या। अहिले पार्टीहरू राजा भएको भए यतिसम्म लिप्त हुन्थेनन् क्या यिनीहरू।
तर निरङ्कुश भन्छ नि सर, तर निरङ्कुश शब्द चाहिँ आज बुझ्दै जाँदाखेरि चाहिँ यिनीहरूलाई अङ्कुश लाउने कोही पनि भएन। नेपालमा त एक हिसाबको जनतालाई निरङ्कुश होइन कि शासकहरूलाई चाहिँ निरङ्कुशता चाहिँदो रहेछ होइन?
मैले ठ्याक्कै त भन्दैछु, चाहिँदो रहेछ, देखियो त होइन, रेस्ट is history क्या होइन। अब अलिकति अङ्कुश, अब घरमा पनि बुवा, हामी बुवा भएनौँ भने चाहिँ फ्रिडम जस्तो लाग्छ क्या हामीलाई, तर तैँले यो गल्ती गरेको छस् है छोरा भन्ने मान्छे एकजना भयो भने हामी सही ट्र्याकमा हिँडिन्छ। त्यो चाहिँ देशलाई चाहिएको छ। त्यो कसरी ल्याउने भन्ने भविष्यले बताउँछ।
जस्तो आज अर्को एउटा बहस छ, नेपालमा पछिल्लो समय भइरहेका बेथिति विसङ्गतिको विरुद्धमा त आवाज उठेकै छ। यो सरकारले गरेका कामहरूलाई कसरी हेर्नु भएको छ एउटा नेपाली नागरिक, एउटा युवा भएको नाताले?
सरकारले के काम गर्यो? दीपक खड्का गएर जसले राम्रो काम गरेको छ, हाम्रो मन्त्री दीपक खड्काले कुलमानलाई हानेको हानै छन्, स्पष्टीकरण सोधेको सोधै छन्। देशमा नभएको लोड सेडिङ ल्याउँछु भनेर छाती पिटिरहेछन्। के हो त? What is this? के हो यो?
कुलमानले होइन रे नि त लोड सेडिङ भारतले हटाएको रे, भारतलाई धन्यवाद दिनु रे नि त सर।
त्यही त के हो, अचम्म लाग्छ क्या, हामी कुन देशमा छौँ। हामी कहिलेकाहीँ त सतीले सरापेकै देश हो कि जस्तो पनि लाग्छ कि, सरापेरै यही ट्र्याकमा गएको हो कि देश। अब त हामी पनि हिन्दू धर्म मान्ने भएको भएर अब कहिलेकाहीँ त श्राप पनि लागेको हो कि जस्तो लाग्छ क्या मलाई त, अचम्मै लाग्छ भने। हजुरलाई अचम्म लाग्दैन? यस्तो यस्तो अभिव्यक्तिहरू आउँछन्। अब केपी ओलीले देखाउँछु पक्लास भनेका छन्, तिनले के देखाउँछन्?
अघि तपाईँले भन्नुभयो नि जस्तो मूर्ति चोर, भाइमारा, सुन तस्कर,
सबै त्यो हो भने किन जेल हाल्दैनन् त? हाल्नु न त, हिम्मत छ भने।
किन हाल्दैन?
ल्याकत राख्छन्, आमाको दुध खाएका हुन् भने हालुन्, राजालाई लगेर जेल हालुन् न, ल्याकत छ भने हेरौँ।
ल्याकत छ भने
होइन भने यिनीहरूलाई कसरी हाल्नुपर्छ हामीलाई थाहा छ क्या। अब हेर्नुहोस् न, अबको विद्रोह कस्तो विद्रोह हुन्छ यिनीहरूले देख्छन्। अब यिनीहरूले आफूले हालेको त्यो जुन जालो हुन्छ नि, खनेको खाल्टो, त्यसमा यिनीहरू पर्दैछन् क्या।
राजालाई जेल हाले दुर्गा प्रसाई,
अब
ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाह दुवैजनालाई 15 गते जुन आन्दोलन भनिएको छ त्यो आन्दोलनमा जान नदिनको लागि या त्यो आन्दोलनलाई समर्थन गर्न नदिनको लागि दुवैलाई जेल हाल्ने कुरा भइरहेछ।
अनि जेल हाल्यो भने त अझै राम्रो हुन्छ, झन् भड्किन्छ यिनीहरू, पत्ता साफै हुन्छ। यिनीहरू चाहिँ भागाभाग हो, यो बङ्गलादेश स्टाइल श्रीलङ्का स्टाइल त्यही दिन हुन्छ,
भागाभागै हुन्छ।
भागाभागै हुन्छ यिनीहरू। यिनीहरूले पहिला हेलिकप्टर रेडी गरेर हुन्छ कि के रेडी गरेर हुन्छ अनि जेल हाल्दा हुन्छ क्या। किन हाल्ने? बोल्न पाइँदैन, गणतन्त्र भनेर चाहिँ बोल्न पाइँदैन। यिनीहरू चाहिँ जे पनि बोल्न हुने, जे पनि गर्न हुने, उखान टुक्का हानेको हाने, नचाहिने नचाहिने कुरा गर्ने। हाम्रो प्रधानमन्त्रीज्यू, उहाँका सेना मेना यी मन्त्री भएकाहरू त्यस्तै कुरा गर्छन्, काम गरेकालाई पनि लहटेको लहटै छन्। के खोजेको त? भ्रष्टाचार गर्न नपाएर हो कि
जस्तो अहिले तीन दलको तीन शीर्ष दलको चाहिँ अहिले पछिल्लो समय बैठक जुन चलिरहेछ यो के को लागि?
लुट्न नपाएर हो कि डरले थुरथुर कापेर अब राजा आउलान् भन्ने डरले एभ्रिडे मिटिङ भनिसकेँ त मैले। अब यी तिनटै मिलेर अब यहाँ राजालाई उसलाई को कोलाई हो, अब यहाँ विद्रोह गर्ने जतिलाई लहट्ने हान्ने ठोक्ने होला नि त, प्लान होला उनीहरूको, ग्रान्ड डिजाइन हुनसक्छ त्यहाँ।
जस्तो परराष्ट्र मन्त्री आरजु देउबा राणा भारत जानुभएको थियो, थाहा पाउनुभयो तपाईँले पनि, उहाँ करिब 2 हप्ता बस्नुभयो, तर भारतको एउटा परराष्ट्र सचिवले समेत भेटवार्ता दिएन रे।
हजुर हजुर थाहा पाएँ। भेटवार्ता दिएन अनि उहाँले दिएन। अब यस्तो स्थिति छ, राजा गएको भए के हुन्थ्यो त्यो ठाउँमा भन्नु न?
हाम्रो देशको कहाँ पुग्यो ब्युरोक्रेसी?
कहाँ ब्युरोक्रेट त छैन, जियोपोलिटिक्स छैन, जेरो होइन। कसैले कसैलाई मान्दैन। नेपाल भनेपछि त मान्दै मान्दैन कसैले,
अमेरिकाले।
सुन्दा नि सुन्दैन नि, ऊ फ्रड भनेर भनिदिइसक्यो। सबै घुसखोरी यिनीहरू यो पुरै करप्टेड हुन् भन्ने सबै देशलाई थाहा भइसक्यो, विश्वलाई थाहा भयो। ट्रम्पले एउटै शब्दले बोलिदियो, विश्वभरि गयो, Nepal is corrupted and fraud भनेर भनिदियो।
जस्तो अर्को पाटोबाट चाहिँ नेपाली कङ्ग्रेसका केही शीर्षस्थ मूर्धन्य नेताहरूले आज राज संस्थालाई मौन समर्थन गरेको देखिएको छ।
देखेको छ ऊ हाम्रो भण्डारीले गर्नुभएको छ होइन, शशाङ्क कोइरालाले गर्नुभएको, शेखर कोइरालाले गर्नुभएको छ, उहाँहरूले बुझ्नु भएको छ नि त।
जस्तो शशाङ्क कोइराला, शेखर कोइराला।
ए बाबा हजुर पनि राजा हुँदै जन्मे होइन, म पनि राजा हुँदै जन्मे, के गाह्रो थियो त हामीलाई? केही गाह्रो थियो? थिएन नि होइन। के त्यो सबै कुरा चाहिँ टाइम टाइम एन्ड अगेनले थाहा हुने हो क्या। नयाँ नयाँ जे पनि डेभलप हुँदै जान्छ नि त। राजा धेरै देशमा छन् विश्वमा, के त्यहाँ निरङ्कुश नै छन् त? छैनन् नि होइन। राजा भएर पनि देश चल्छ।
भनेको विजय सर, तपाईँको निष्कर्षमा चाहिँ कि त प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो कि त राजा हुनु पर्यो।
दुईटामा एउटा आउनै पर्यो, राजा कि त प्रत्यक्ष कार्यकारी। अबको विद्रोहले एउटा डिसिजन लिन्छ।
अब साँच्चीकै त्यो अनुसारको विद्रोह भयो, सडकमा जनताहरू उत्रियो भने त्यस पछाडिको अवस्थामा चाहिँ सेनाले जनतालाई साथ दिन्छ कि सरकारलाई साथ दिन्छ जस्तो लाग्छ?
सेनाले विज्ञप्ति निकालिसक्यो त, सेना सरकारको होइन जनताको भनिदिइसक्यो। जनताले जे चाहन्छन् त्यो गर्नु पनि पर्छ सेनालाई। त्यो विज्ञप्तिको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु मैले त।
धन्यवाद दिन चाहनुहुन्छ।
हजुर,
जस्तो अहिलेको वर्तमान सरकार, तपाईँले अघि भनिहाल्नुभयो तीन दल मिलेर फेरि नयाँ सरकार बनाउने सम्झौतासम्म भइरहेछ भन्ने भयो।
ग्रान्ड डिजाइन गर्दैछन्।
अब यो सरकार तिनवटा सरकार मिल्दैमा चाहिँ अहिलेकै अवस्था जोगिन्छ जस्तो लाग्छ?
यिनीहरू भ्रममा छन्। हामी तिनजना मिलेर हाम्रा कार्यकर्ताहरू ल्याएर बाटोमा भिडाएर मुठभेड गराएर यिनीहरूलाई लखट्ने भन्ने प्लान छ। तर यिनीहरूका कार्यकर्ता पनि वाक्क दिक्क भइसके, अब सबै यही विद्रोहमा सामेल हुन्छन्। अहिले हेर्नु न माहौल हेर्नु त, कार्यकर्ता यिनीहरूका कार्यकर्ताले शुद्ध यिनीहरू फटा हुन् भनिसके होइन, भ्रष्टाचारी हुन्, यिनीहरूले देशलाई कुनै उँधो गतिमा होइन उँधो गतिमा मात्रै लैरहेका छन्, हाम्रो देशको भविष्य छैन भन्ने सबैले बुझिसके, बच्चा बच्चाले बुझिसके। बच्चा बच्चाका भाषण हेर्नुहोस् अहिले, अस्ति एउटा भाइ भाइरल भएको छ, हेर्नुहोस् त कस्तो भाषण हानेको छ, कस्तो बोलेको छ त्यो भाइ। त्यो what is that? That is the frustration of all people of Nepal के होइन।
जस्तो यो भन्दै गर्दा अर्को एउटा प्रश्न छ, राजाले अब यदि आउने हो भने चाहिँ चुनाव लडेर आउनु, राप्रपाको सभापति भएर आउनु भनेर शेरबहादुर देउपाले।
त्यो अप्सन पनि छ। बुल्गेरियामा हजुरको राजालाई हटाइयो र राजा फेरि लडेर प्रधानमन्त्री भएर आएर शासन गरे। नेपालमा त्यो अप्सन पनि छ होइन, राजालाई त्यो अप्सन पनि छ, नभएको होइन होइन। तर जनताले फालेका राजा होइनन् क्या यी सात दलले फालेका राजा हुन्, सातजना शीर्ष नेता भएर फालेका राजा हुन्, यिनीहरूले नै ल्याएर राख्नुपर्छ। अझ म त प्रचण्डलाई के भन्न चाहन्छु भने तिमीले पचासौँ हजार मारेर राजा फाल्यौ, अब बुद्धिमानी अपनाउँछौ भने ल्याएर राजा राख।
होइन भने
तिम्रै अग्रतामा ल्याएर राजा राख भन्छु मैले चाहिँ। किन भन्दा यति सहज राजा, यहाँ त ब्लड सेड हुन सक्थ्यो, ठुलो ब्लड सेड हुन सक्थ्यो देशमा, तर राजाले जनताले चाहँदैनन् भनेर एकदमै सहजका साथ छोड्नु भयो होइन।
यदि सहज रूप
त्यो हुँदाखेरि उनीहरूले त मिलेर ल राजासहितको बरु कसरी बनाउने भनेर त्यो डिजाइन गर्दा चाहिँ राजा राखेर कसरी हाम्रो व्यवस्था परिवर्तन गर्ने, कसरी व्यवस्थालाई सही ट्र्याकमा ल्याउने भनेर यिनीहरूले गरे भने चाहिँ यतातिर ध्यान दियो भने चाहिँ यिनीहरू बच्छन्, होइन भने जनताले यिनीहरूलाई राख्दैनन्। अब
जस्तो अहिलेको जुन गगन थापा जो कुनै बेलामा चाहिँ गणतन्त्रको लागि लडेको मान्छे होइन, राज संस्थालाई चाहिँ कट्टर विरोध गरेको मान्छे, आजको शीर्षदलीय बैठकमा तीन शीर्ष नेताहरूको बैठकमा गगन थापा लगायतका व्यक्तिहरूलाई पनि बोलाइएको थियो, तर उहाँले अस्वीकार गरिदिनु भयो यो बैठक गणतन्त्र जोगाउने बैठक भन्ने कुरा पनि आइरहेछ।
होइन, गगन दाइले के सोचिरहनु भएको थाहा छैन मलाई, तर मलाई त आइडियोलोजीमा त गगनजी भन्दा धेरै माथिको नेता त रवि लामिछाने लाग्छ। उहाँ लामो समयदेखि राजनीति गरेर ढुङ्गा हान्दै आउनुभयो होइन, तर उहाँलाई पनि जित्ने त रवि लामिछाने जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत धारणा होइन।
गगन थापा
उहाँले लाइन ट्र्याक छोडिसक्नुभयो, उहाँको स्कुलिङै गलत भइसक्यो, किन भन्दा पुरानै स्कुलिङमा हिँडिरहनु भएको छ।
के भन्नुहुन्छ रवि लामिछानेले गेट
यत्रा युवाको नेतृत्व गर्ने, यत्रा युवाको एउटा नेता हो उहाँ, तर उहाँ गलत ट्र्याकमा लागिरहनु भएको छ जस्तो लाग्छ मलाई। उहाँले कुनै पनि काम त्यस्तो उल्लेखनीय गरेको जस्तो मलाई लाग्दैन।
जस्तो रवि लामिछानेले
उहाँका अहिले व्यक्ति उहाँका कुराहरू सुन्यो होइन, धेरै कुराहरू चाहिँ रिस उठ्दा मात्रै छन् क्या, लजिकेबल कुनै पनि छैन। त्यो हुँदाखेरि उहाँ चाहिँ एकदमै सच्चिएर होइन देशको हितमा बोल्नुपर्छ भन्छु मैले चाहिँ।
जस्तो रवि लामिछानेले भन्नुभयो कि get ready for revolution.
Exactly every one, I also want to say from this media, every Nepalese should be ready for next revolution. हामी सबै तयार हुनुपर्छ। यदि देशको माया छ भने सबैजना अब सडकमा आउनुपर्छ। राजा होइन, नेता होइन, गणतन्त्र होइन, राजावादी होइन, होइन केही पनि वादी होइन। अब नयाँ चेन्ज ल्याउनको लागि त्यो भविष्यले बताउँछ क्या। अहिले विद्रोह गर्ने हो, रिजल्ट भनेको भविष्यले बताउँछ। अहिले हामी राजावादी भनेर लाग्नुपर्ने पनि छैन, गणतन्त्रवादी भनेर लाग्नुपर्ने पनि छैन। हामी चाहिँ अहिले विद्रोह गरेर नयाँ चेन्ज ल्याउनको लागि हामी विद्रोह गर्छौँ र यो चेन्ज यिनीहरूलाई लहटिसकेपछि चाहिँ हामी टेबल टक गर्छौँ र कुन चाहिँ व्यवस्था ठिक हुन्छ, राजा ल्याउँदा ठिक हुन्छ कि होइन उन्नत गणतन्त्रमा जाँदा ठिक हुन्छ, त्यो चाहिँ टेबलले डिसिजन गर्छ।
ल भनिदिनुहोस्, आज यो गणतन्त्र के को लागि ल्याइएको रहेछ नेपालमा?
लुटतन्त्र गणतन्त्रै होइन, यो त लुटतन्त्र, भ्रष्टाचार तन्त्र।
ए गणतन्त्र होइन यो,
गणतन्त्र भन्न मिल्छ? गणतन्त्रको अपव्याख्या भयो यो त, गणतन्त्रको अपव्याख्या हो यो त।
शासकहरूले त गणतन्त्रै भनिरहेछन् नि।
यो गणतन्त्रै होइन, यो त लुटतन्त्र, भ्रष्टाचार तन्त्र, आसेपासे तन्त्र, हजुरको झोले तन्त्र हो यो। गणतन्त्र यस्तो हुन्छ?
भनिदिनुहोस्।
गणतन्त्र भनेको त उन्नत गणतान्त्रिक जनतालाई मात्रै हुने चिज चाहियो नि त। जनतावादी त कोही पनि भएनन् क्या यहाँ त, सब व्यक्तिवादी भयो, भ्रष्टाचारी, साम्राज्यवादी, हजुरको पुँजीवादी मात्रै भयो, जनतावादी खै त। अब ल्याउने तन्त्र भनेको जनतातन्त्र हो, अबको नयाँ तन्त्र भनेको जनतातन्त्र हो।
जनतातन्त्र, त्यसमा चाहिँ सबैले समान हक अधिकार पाउँछन्।
पाउनु पर्यो नि। यहाँ त माथि बढेका ऊ चन्द्र ढकाल कहिले तल नझर्ने होइन, यी माडेहरू कहिले तल नझर्ने, जनता मात्रै पिस्लेको पिस्ले, पिस्लेको पिस्ले, जनता मात्रै भागेको भागै, भागा भाग छ। हजुरको यो गएको महिना मात्रै 80,000 युवा बाहिर गएका छन्। अब यसरी महिनाको 80,000 युवा बाहिर जान थाले, जनता बाहिर जान थाले भने यिनीहरू त सब जनतालाई लहटेर एक्लै एक्लै बाँडीचुडी खाने भन्ने प्लानमा छन्।
सुन्नु।
यिनीहरूलाई कसैको कोहीसँग कुनै रिस राग छैन, सब देखावटी हो क्या। नत्र अहिलेको कोलिसन हजुरलाई कस्तो लाग्छ?
कस्तो कोलिसन?
लुटतन्त्र होइन यो। एमाले र काङ्ग्रेस मिल्नु, माओवादी एकै ठाउँमा आउनु भनेको के हो त? अब हामी जनता एक ठाउँमा आउनु परेको परेन? जनतालाई प्रश्न हो यो।
तर जनताले किन सुन्दैनन् त्यसो भए?
सुन्छन्, अब सबै सुन्छन्।
कहिले सुन्छन् जनताले?
अब हेर्नुहोस् न, अबको विद्रोह कस्तो हुन्छ। अस्तिको र्याली त्यो दुर्गा प्रसाईले ल्याएको र्याली होइन, दुर्गा दाईले ल्याएको र्याली होइन, राजा राप्रपाले ल्याएको र्याली होइन, त्यो स्वतः स्फूर्त जनताको र्याली हो त्यो।
एयरपोर्टको।
किनकि फ्रस्ट्रेसन एयरपोर्टमा पोख्या हो।
जनताको फ्रस्ट्रेसन एयरपोर्टमा पोखिएको।
अब हेर्नु न, त्यो जाबो त हजुरले के सोच्नु भएको छ भने त्यो जाबो त राजालाई स्वागत गर्ने, भोलि राजगद्दी आउँछु भने के हुन्छ हालत? टिक्छन् यिनीहरू? टिक्दैनन्। त्यो भएर बाटो तताउँदा हुन्छ।
तपाईँले भन्नुभयो एउटा अभिव्यक्ति या एउटा सम्बोधन आउँदा त यो अवस्था भयो।
यो अवस्था छ।
सुन्नुभयो तपाईँले माओवादीका
अब भोलि यिनीहरूले चुरीफुरी गर्छन् राजालाई जेल हाल्छु भनेर।
जेल हाल्ने त परको कुरा सर, माओवादीका नेता दिप्सी
सोच्दै नसोच्दा हुन्छ, पर कुरा होइन, सोच्दै नसोच्दा हुन्छ।
सुन्नुहोस् न, भोलि हाल्न पनि सक्छन्, त्यो त उनीहरूकै हातमा शासन सत्ता छ। माओवादीका नेता एकजना दीपशिखाले भन्नुभयो कि नेपोलियनको घाँटी काटिएको थाहा होला नि, गर्दन गिडिएको थाहा होला नि, शासकहरूका टाउका काटिएको थाहा होला नि,
गर्दन गिडिएको थाहा होला। खुकुरी लिएर जनता बाहिर निस्किन्छन्, राजालाई हाल्नु न जेल,
खुकुरी लिएर जनता बाहिर निस्किन्छन्।
निस्किन्छन् नि। 95% त हिन्दू छन् हो यो देशमा। यिनीहरूले विदेशका सबै पैसा खाएर अनि दुनियाँ धर्म यहाँ छिराएर हुन्छ। अब युएसएड बन्द हुने बित्तिकै खै क्रिस्चियन सब भागाभाग भइसक्यो, सब हिन्दूमा आइसके। अस्ति एउटा न्युज हेरेको थिएँ, कतिजना हिन्दू प्रवेश गर्यो भनेर। के हो त यो? ट्रम्पलाई धन्यवाद दिन चाहन्छु म त।
किन सर?
युएसएडको पैसा बन्द गरे, यी भिखारीहरूलाई भिख दिन बन्द गर्दा हुन्छ क्या।
जस्तो
जापानमा त्यत्रो विस्फोटन भएपछि न त्यहाँका जनता सुध्रिएर आए नि। हाम्रो देशलाई नि एउटा त्यस्तै चाहिएको छ, ठुलो विद्रोह, ठुलो सङ्घर्ष, होइन, स्ट्रगल चाहिएको छ हाम्रो देशलाई। अब
भनेको हिजो माओवादीले त्यो त 10 वर्ष जनयुद्ध गर्यो, 17,000ले शहादत प्राप्त गरे।
पाए के त? प्रचण्डलाई त गोली हान्नुपर्ने हो। त्यत्रा मान्छे मारेर प्रचण्ड गएर अहिले राजगद्दीमा राजा, छोटे राजा भएर बस्ने। यो राज यो किन चाहियो राष्ट्रपति? राजा त एउटै हुन्छन् क्या।
तर प्रचण्डले सुन्नुहोस् न, प्रचण्डले परिकल्पना गरेको गणतन्त्र त राम्रो थियो नि, तर आज किन यस्तो भयो?
यहाँ सुन्नुहोस् न, किन लान सकेनन् त? सबैभन्दा ठुलो पार्टी भएको होइन, सबैले भोट दिएको होइन, झन्डै एक तिहाई आएको होइन। के गरे त? के नापे यिनीहरूले? के नापे यो देशमा? एउटा चिज भनिदिनु न यिनीहरूले बनाएको।
आज वाक स्वतन्त्रता छ नि त गणतन्त्रमा।
वाक स्वतन्त्रता खै लगेर थुन्या थुनै छन्, यसलाई वाक स्वतन्त्रता भन्नुहुन्छ? अहिले हजुरले प्रचण्डलाई गाली गर्नु त लगेर हजुरले हालिदिन्छन् मिडिया न सिडिया। एउटा कागज जलाएको भरमा लगेर थुनिरहेछन्।
तर प्रचण्डले त छोडिदिनु, यो लोकतन्त्रमा विरोध गर्ने विभिन्न तरिका हुन्छन् भन्नुभयो।
त्यो त नाटक हो नि। अब सहानुभूति पाइन्छ कि जनताबाट भनेर मञ्चन गरिएको नाटक हो यो। हामी यस्तो भ्रममा पर्नु हुँदैन साथी हो। अब यिनले गर्ने भए यिनीहरूको कार्यकालमा के गरेर देखाए? केही गरे? केही गरेनन्। ढलेको सिनको ठाडो पारेनन्। अनि अहिले आएर गणतन्त्र भनेर यिनीहरूले फुर्ती लाएर हुन्छ?
अलिकति फरक मुद्दामा जाउँ। मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई पछिल्लो समय कुलमान घिसिङले गर्दा नेपालमा लोडसेडिङ हुन सक्ने भन्ने आरोप लगाए, एउटा पाटो। अर्को बाटो कुलमान घिसिङले नेपालको लोडसेडिङ हटाएकै होइन भनेर भने।
म त दीपक खड्कालाई मन्त्री त होइन, मान्छे पनि गन्दिनँ क्या।
ए दीपक खड्का मान्छे नै होइन,
ऊ आफै भ्रष्टाचारी हो।
ए कसरी भन्नुहुन्छ मन्त्रीलाई भ्रष्टाचारी भन्ने?
अनि उसको त्यहाँ त्यत्रो पैसा तिरेको छ त्यो हाम्रो के अरे स्काउटको, अनि त्यस्तालाई लगेर मन्त्री बनाउने, अनि उसैले भनेकोमा हामी मान्छौँ?
स्काउटको त्यो त मिलाइसक्नु भयो होला नि।
जनता हौँ हामी, मान्दैनौँ।
आजसम्म म जस्तो मन्त्री
मैले मन्त्री त होइन, त्यसलाई मान्छे पनि मान्दिनँ। ल थुन्ने भए थुन।
कुलमान ठेगान लगाउन सक्ने आजसम्म म ऊर्जा मन्त्री आएको थिएन।
होइन,
Deepak Khadka one and only हो भन्नुभएको छ उहाँले।
कुलमानले त सुन्दैनन्, अरूले के सुन्छन् त? कुलमानले त यसले हटाउनै सक्दैन भनिदिइसक्यो त होइन। कुलमानले मन्त्रीले हटाएर म हट्नेवाला होइन भनिदिइसक्यो, उनी आफ्नै स्ट्यान्डर्डमा छन् होइन। कुलमानले काम गरेका छन् क्या। काम गर्नेलाई त एप्रिसिएट गर्ने हो नि त।
अब
बालेनलाई एप्रिसिएट गर्ने हो, हर्कलाई एप्रिसिएट गर्ने हो, यिनीहरूकै पछि लाग्ने। यी फटाहरूको हामी पछि लागेर हुन्छ? अब जनताले बुझ्नुपर्छ कि पर्दैन?
अझ जस्तो अर्को एउटा
काम गर्न खोज्छु भन्नेलाई चाहिँ यिनीहरूले काम गर्न नदिने। यिनीहरूले त इन्करेज गर्नुपर्ने, कुलमानजी हामीले के सपोर्ट गर्नुपर्छ हजुरलाई, हामी तयार छौँ, देशलाई कहाँ बढाउने, यो विद्युत प्राधिकरण कहाँसम्म पुर्याउने भनेर यिनीहरूले सपोर्ट गर्नु पर्थ्यो पर्दैन? बालेनलाई भाइ तिमीले के गर्न चाहन्छौ, हामीले के सपोर्ट गर्नु? अहिलेसम्म एकजना अधिकृत दिएको छैनन्, चुतियाहरू होइनन् यिनीहरू, थुक्छु म त यिनीहरूलाई। यस्ता नेतालाई लिएर हामी यो देशमा बसिरहेछौँ।
तपाईँहरूले पनि सडकमा
अब 90% लिट्रेसी भइसक्यो देशमा। अब पढे लेखेका बुझेका युवा छन् क्या, यिनीहरूले पहिला जस्तो अब आँखामा मुतेर हामी चुप लाएर बस्छौँ?
सुन्नुहोस् न, तपाईँहरू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा
अब यस्ता होइन, खुकुरी लिएर काटा काट हुन्छ यहाँ, ब्लड सेड हुन्छ, हेर्नुहोस् न।
जनता त्यति आक्रान्त भए।
हामी छोड्नेवाला छौँ? आक्रान्त भइसक्यो नि, सबको जिउमा रगत उम्लिरहेछ।
तपाईँहरू प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री भनेर सडकमा
अहिले बाहरूले हान्छन् यिनीहरूलाई त, तिमीहरूलाई थुक्क तिमीहरूलाई हामीले भोट हाल्यौँ भनेर हाम्रा बा आमाले हान्छन्। अब हामी त परेको कुरा हो,
तपाईँहरूको सडकको लडाइँ निरार्थक भयो।
किन निरार्थक? त्यही लड्दा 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 अहिले यो स्टेजमा पुग्या हो। यत्तिका मान्छे
तपाईँहरूको खै त प्रत्यक्ष कार्यकारी भनेर वर्षौँसम्म लड्नुभयो, आजसम्म के पाउनुभयो तपाईँहरूले?
अब आउँछ नि त, अब बेला भयो नि त, टाइम एन्ड अगेनमा हुने हो क्या, सबै एकैचोटि हुँदैन। 62 63को त्यत्तिकै एकै दिनमा भयो त, लडाइँ त 19 दिन लाग्यो हो। कहिलेदेखिको तयारी हो? 10 वर्ष त गृहयुद्ध गरेको तयारी हो त्यो। चेन्ज हुनलाई, राष्ट्र चेन्ज हुनलाई चाहिँ समय लाग्छ क्या।
आज युवाको एउटा भिड छ, जुन एउटा पङ्क्ति छ, त्यो सामाजिक सञ्जालमा मात्रै एक्टिभ देखिएको छ। सरकारप्रति आक्रोश व्यक्त गरिरहेको छ, नेताहरूप्रति आक्रोश व्यक्त गरिरहेको छ। त्यो भिड सडकमा आउन चाहिँ किन सक्दैन?
त्यो एक स्टेप पछाडि हटायो क्या। सधैँ कुनै जम्प गर्नुपर्दा एक स्टेप पछाडि हटेर जम्प हानिन्छ, त्यो भित्रभित्र तयारी भएको छ। मैले आज खोलिदिइहालेँ, युवाहरू चुप लाएर बसेका छैनन्, भित्रभित्र तयारी गरिरहेका छन्।
जस्तो अर्को पनि एउटा चर्चा चल्छ नि, हिजो सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डले राजसंस्थालाई विघटन गर्नुभयो, उहाँकै पहलमा गणतन्त्रले यो राजसंस्था फालियो। अब यदि मुलुकलाई जोगाउने हो भने या कोर्स करेक्सनको बाटोमा जाने हो भने कङ्ग्रेस एमालेलाई ठेगान लगाउने हो भने चाहिँ उहाँले राजासँग मिल्नुपर्छ, उहाँले नै राजसंस्थाको लागि चाहिँ संवैधानिक राजसंस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने एउटा बुद्धिजीवीको जमात छ। के भन्नुहुन्छ?
एक्ज्याक्टली उहाँको साँच्चीकै देश बनाउने रहर थियो र लड्नु भएको हो भने अहिले रासोपालाई पनि कन्भिन्स गरेर अहिले यता आएर फेरि किङडमलाई चाहिँ रिस्टोर गर्नुपर्छ भन्छु मैले चाहिँ। किन भन्दा के देखियो त प्र्याक्टिसले, राजावादी, म कुनै राजावादी होइन, तर प्र्याक्टिसले के देखियो, यहाँको सिचुएसन कस्तो देखियो, माहौल कस्तो देखियो भन्दा एकजना चाहिँ हामीलाई अभिभावक चाहिन्छ। होइन भने यिनीहरूले अब अभिभावक नभएको देशमा कस्तो हुन्छ भनेर त देखिहाल्नुभयो त।
राष्ट्रपति हुनुहुन्छ त अभिभावक? राष्ट्रपति अभिभावक होइन मुलुकको,
के गर्नै नमिल्ने अभिभावक ल्याएर के काम?
जनताको छोरो राष्ट्रपति भएको होइन,
अब यहाँ तलबाट सांसदमा जे भयो त्यही लगेर साइन गरेर पठाइदिनुहुन्छ उहाँले। उहाँको के छ?
जनताको छोरो राष्ट्रपति।
उहाँले के रोक्न सक्नुहुन्छ? अहिलेसम्म के रोक्नु भएको छ? यो हुन्न भनेर रोक्न सक्नु भएको छ? आउनु बित्तिकै नागरिकता विधेयक पास गरिदिनु भयो, यो पास गरिदिनु भयो, त्यो पास गरिदिनु भयो,
उहाँले एउटा खतरा काम गर्नुभएको छ नि राष्ट्रपति आइसके पछाडि, जनताको माझबाट भिआइपी सवारी हुँदा जाम नगर्ने।
के त्यो त जाम लगाएर उहाँको त्यति हो राष्ट्रपतिको काम। त्यस्ता राष्ट्रपति हामीलाई चाहिएन। कि त प्रत्यक्ष कार्यकारी हुन पर्यो राष्ट्रपति भयो होइन, कि त राजतन्त्रै ठिक छ भन्ने माहौलमा।
जस्तो अब अघि पनि मैले प्रश्न गरेँ,
अब यो कुरा चाहिँ अबको विद्रोहले चाहिँ फाइनलाइज गर्छ क्या हजुरको। अन्तरिम सरकार बन्छ र टेबलमा डिसिजन हुन्छ भने नि मैले। कसैले राजा ल्याउन चाहेर नि हुँदैन। यो धेरै राजा ल्याउनु भनेको नि ठुलो खेल चलखेल जियो पोलिटिक्स पनि छ त्यहाँ होइन। त्यो कुरा अब अमेरिकादेखि लिएर चाइनादेखि लिएर
तर आज तपाईँले भने जस्तो राजाको मुद्दामा चाहिँ भारत र चाइनाले र अमेरिकाले यी तिनवटै मुलुकले चाहिँ सङ्केत देखाइरहेका छन्।
साथ दिनुपर्छ होइन, हुनसक्छ।
तपाईँले जुन
अब यो डेप्थमा हामी भन्न मिल्दैन, हुनसक्छ।
जस्तो हेर्दै गर्दाखेरि हिजो सोनिया गान्धीको पालामा फालिएको राजसंस्था, सोनिया गान्धीकै पहलमा फालिएको राजसंस्था भनिन्छ अझ राजसंस्थालाई आज भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री
हो हजुर। सोनिया गान्धी राजीव गान्धी आएर भनेर त्यत्रो भिडियो त देखियो त, इन्डियाका रका एजेन्टले भने राजीव गान्धीले नचाहेर फालिएको हो राज संस्था भने होइन। अहिले मोदीले चाहेका छन् आउँछ,
मोदी आदित्यनाथ योगी आज राजसंस्थाको लागि नेपालमा पहल गरिरहेछन्।
चाहेका छन् आउँछ। यता धेरै डेप्थमा नजाउँ, राजाको कुरामा धेरै नजाउँ, यो टाइम एन्ड अगेन सिचुएसनले बताउने कुरा हो, टेबल टक हुन्छ।
नजाउँ। जस्तो अब युवाहरूको नीतिमा जाउँ, अब युवाहरूलाई चाहिँ नेपालमा सही बाटो मार्गनिर्देशन गर्न, नेपालमै राख्न या सुशासन दिनको लागि चाहिँ कस्ता पहल गर्नुपर्छ अब?
भिजनरी नेताहरू ल्याउनुपर्छ। 21st सेन्चुरीलाई यो IT जेनेरेसनलाई सुहाउने नेताहरू आउनुपर्छ। अहिलेका
ती नेताहरू भनेका कस्ता नेताहरू हुन्?
छन् त 101 युवा नेताहरू छन्। बजारमा काम गर्छु भन्दा काम गर्न नपाएका नेताहरू छन्। सधैँ बाहरूलाई ढोक्दै हिँडेका पनि त कतिपय छानियो भने त त्यहाँ राम्रा नेताहरू छन् नि। काङ्ग्रेसमै युवा नेताहरू राम्रा छन्, एमालेमै युवा नेताहरू राम्रा छन्। तर चाहिँ मलाई यो पार्टीका बाहेकका नेताहरू चाहिँ ल्याउन मन छ, बाहेकका।
पार्टीका बाहेकका नेता, अहिलेसम्म दलमा भएका नेता होइन।
किन भन्दा स्कुलिङ त्यही छ, फेरि छैनन्, किन भन्दा हजुरको स्कुलिङ त्यही भयो नि त।
किन दलभित्र राम्रा नेताहरू छैनन्, खुम्चिएर बसेका?
कसरी हुन्छ पदमा जाने अनि लुट्ने भन्ने स्कुलिङ छ क्या। नयाँ जस्तो रासपाका छन् होइन, स्वतन्त्रमा छन्, स्वतन्त्र युवाहरू आएर काम गर्न सक्छन् नि देशलाई। अहिले किन पार्टी चाहिएको छ? विज्ञहरू ल्याएर देश चलाउन सकिन्छ।
पार्टी चाहिँदैन अब, अहिलेका दलहरू कुनै पनि चाहिँदैन त्यसो भए।
10 वर्ष बिना पार्टीको स्वतन्त्र ल्याएर चलाउन देश कस्तो बन्छ अनि हेर, प्र्याक्टिस त हो नि, गणतन्त्र नि प्र्याक्टिसै हो, प्रजातन्त्र नि प्र्याक्टिसै हो होइन।
भनेको हिजो प्रजातन्त्र पनि फेल भयो, गणतन्त्र पनि फेल भयो, राजतन्त्र पनि एउटा कालखण्डमा फेल भयो।
अनि सबै फेल भयो, अब एउटा प्र्याक्टिस गरौँ, स्वतन्त्र व्यक्तिहरू ल्याएर देश चलाउँ, राम्रा राम्रा विज्ञहरू ल्याएर देश चलाउँ, यो व्यवस्था फालौँ, नयाँ अन्तरिम सरकार बनाऊ, राम्रा नेताहरू ल्याएर, राम्रा भिजनरी नेताहरू ल्याएर देश चलाउन सकिन्छ त।
यसमा पनि फेरि पनि भूमिका चाहने भने प्रचण्डले खेल्न सक्छन्।
अग्रजहरूले खेल्न सक्छन्। किन हामीले अब फाल्ने भन्दैमा सबै फाल्नुपर्छ भन्ने छैन नि त। यिनीहरूलाई मारेर भागेर लखट्नै पर्छ। यो एडभाइजरीमा राखेर काम गरौँ न, यिनीहरूको एक्सपिरियन्स, युवाहरूको जोस, देश बन्दैन। अग्रजहरूको एक्सपिरियन्स लिएर उहाँहरूले त सिकाउन सक्नुहुन्छ नि त। हामी गएर हामी ठ्याक्कै गएर एक्ज्याक्टली हामीलाई जियो पोलिटिक्स थाहा नहोला होइन, अरू धेरै कुराहरू थाहा नहोला, उहाँहरूले एडभाइस गर्नुहुन्छ, हामी देश चलाउनु तयार।
तर उहाँहरूले सत्ता हस्तान्तरण गर्न सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यही भएर त फाल्ने। अब हजुरहरूको पालो गयो भनेर लहटेपछि त भाग्नुहुन्छ नि त। अनि कुनै बिन्दुमा आएर नेगोसिएट गरेर उहाँहरूलाई सल्लाहकारको रूपमा त राख्न सकियो नि त।
लखेट्ने भनेको सत्ताबाट लखेट्ने कि देशैबाट लखेट्ने?
सत्ताबाट लहट्न पर्यो, देशबाट त किन लहट्नु, बिचरा धेरै दुःख गरेर आए, सकेनन्। प्र्याक्टिस मैले भने त पिना पेलिसक्यो, केही आएन क्या। अब त्यो पिना फाल्ने हो, नयाँ तोरी पेल्नु पर्यो।
तर सबैभन्दा प्रथम त तपाईँले भनेअनुसार चाहिँ जो कङ्ग्रेस, एमाले, माओवादी भित्र रहेका युवाहरू छन् ती युवाहरूले पार्टीवादमा नगइकन, पार्टीको क्याडर नबनिकन स्वतन्त्र रूपमा आएर सरकारलाई खबरदारी गर्ने, झकझगाउने अवस्था भएन भने त तबसम्म परिवर्तन हुन्छ सर?
हामी स्वागत गर्छौँ त, आउनुहोस् न, स्वतन्त्र रूपमा एउटा अलाइनमेन्ट गरौँ, नयाँ अलाइनमेन्ट गरेर अगाडि बढौँ होइन। हामी त खुला छौँ त, विज्ञहरू आउनुहोस्, सल्लाह गरौँ होइन। हामीले जानेको हामीले गर्छौँ, हजुरहरूले जानेको हजुरहरूले गर्नुहोस्, स्वतन्त्र रूपले देश अगाडि बढाउँ न। प्र्याक्टिस हुन्छ, 10 वर्षलाई गरौँ, धेरै गर्नु परेन। जसले काम गर्छ त्यसलाई जिताएर लान सकिन्छ, जसले काम गर्दैन त्यसलाई साइड लाएर लान सकिन्छ, अथवा टाइम पिरियड राखौँ, 2-2 वर्ष हेरौँ, तर फ्रिली काम गर्न पाउनु पऱ्यो क्या। एउटा स्टेबिलिटी हुन पऱ्यो। 5 वर्ष एटलिस्ट एउटा सरकार चाहिँ चल्नु पऱ्यो क्या। यहाँ त 2-2 महिनामा, 5-5 महिनामा, अब 17 महिना उसलाई दिने, 18 महिना मैले खाने, बाँडी चुँडी बाउको सम्पत्ति जस्तो गरेका छन्। यो जनताको सम्पत्ति हो, यो नेताहरूले बुझ्नुपर्ने कुरा हो। तिमीहरूले यसरी बाँडी चुँडी खान पाउँदैनौ, यो चेतावनी हो तिमीहरूलाई। म यहाँबाट चेतावनी पनि दिन चाहन्छु नेताहरूलाई।
तर एक थरी जमातले भनिरहेको छन् सर, आजको जुन यो शासन छ गणतन्त्र, यो त राणाहरूको नयाँ रूप हो भन्न थालिसक्यो नि, के हो यो?
कहिलेकाहीँ यसो यो विचित्र देख्दा, यो
जस्तो अहिलेको सरकारमा सामान्य प्रधानमन्त्रीले जुन किसिमका गतिविधिहरू गर्नुभयो, बोलेकै भरमा कार्यकर्ता लगाएर पिट्नुभयो, प्रहरीलाई एमालेका कार्यकर्ताहरूले पिटे, रङ्गशालाको दृश्य देखियो, युवाहरूको मुर्दाबादको नारा, होलीमा समेत होली रे होली भन्थे, अहिले त मुर्दाबाद रे मुर्दाबाद भन्न थाले। यो सबै अवस्था हेर्दाखेरि जो बोले उसलाई लगेर समातेर थुन्ने अवस्था।
विचित्र छ क्या देशमा। यस्तो यो देख्दा त, यो हालत देख्दा त कहिलेकाहीँ निरङ्कुशै आउनुपर्छ, राणा शासनै ठिक थियो जस्तो लाग्छ कहिलेकाहीँ त। यिनीहरूलाई डिसिप्लिनमा राख्नलाई क्या, डिसिप्लिनै भएन क्या देशमा। जसलाई जे मन लाग्छ गराछ, नाम एउटा दिएछ काम अर्को गराछ, नारा एउटा लगाएको छ काम अर्को गराछ, चुनावमा एउटा चिज भनेको छ जाने बित्तिकै भ्रष्टाचार गराछ। के हो क्या यो देशमा? यो कुन शासन हो, कुन तन्त्र हो?
गणतन्त्र हो नि सर, कस्तो कुन तन्त्र भन्नुहुन्छ?
अलमल्ल तन्त्र भयो क्या, पजल तन्त्र भयो,
अलमल्ल तन्त्र।
झोले तन्त्र भयो, कार्यकर्ता तन्त्र भयो, भ्रष्टाचार तन्त्र भयो, यो लुट तन्त्र भयो क्या। गणतन्त्र देशमा आएकै थिएन, अब आयो भने थाहा छैन, अहिलेसम्म आएकै थिएन।
हस् सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब सबैलाई आह्वान गर्न चाहन्छु, देशभरिका बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैलाई अब आउने विद्रोहमा चाहिँ सामेल भएर देशलाई अब उँगो गतिमा, उँधोमा गइसकेको छ, उँगो गतिमा लानुपर्छ। म अबको विद्रोहको लागि आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।